किसान बहुद्देश्यीय सहकारी संस्था लिमिटेडले डोटी जिल्लाका सिलगढी निवासी पद्मादेवी विष्टको 2 लाख रुपियाँ ऋण मिनाहा गरेको छ। सहकारीको दिपायल सिलगढी नगरपालिका 7 मा अवस्थित संस्थाको केन्द्र नम्बर 35 89मा आबद्ध शेयर सदस्य पद्मादेवी विष्टका श्रीमान पूर्णबहादुर विष्टको निधन भएपछि संस्थाले सदस्य सुरक्षण कोष अन्तर्गत उक्त सुविधा प्रदान गरेको हो। शुक्रबार दिपायल सिलगढी नगरपालिका 7 पाकरीमा आयोजित श्रद्धाञ्जली तथा सुविधा वितरण कार्यक्रममा सहकारी संस्थाका अमरगढी इलाका प्रमुख खगेन्द्र देवकोटाको अध्यक्षता र वडा सदस्य सिद्धराज जोशीको प्रमुख आतिथ्यतामा विष्टले सहकारी संस्थाबाट लिएको ऋण मिनाहा गरी सुविधा समेत उपलब्ध गराएको बताइएको छ। कार्यक्रममा मृत आत्माको चिरशान्तिको कामना गर्दै सहकारले शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने शुभेच्छा समेत व्यक्त गरेको थियो। सहकारीबाट सदस्य सुरक्षा कोष अन्तर्गत श्रीमानको मृत्यु हुँदा पद्मादेवी विष्टलाई 2,08,589 रुपियाँ बराबरको कर्जा मिनाहा सुविधा प्रदान गरिएको किसान बहुद्देश्यीय सहकारी संस्थाले जानकारी दिएको छ।